यस गाइज, यस। अहिले भर्खरै म चाहिँ लाइभ हेर्दै थिएँ होइन, यहाँ छतमा कपडा सुकाउन आएको, यहाँ छतमा कपडा सुकाउन आएको। अनि पुरा बालेन सरको लाइभ हेर्दै थिएँ कि त्यहाँनिर आज मन्त्री हो नि त, आज संसदको कसम खाने दिन हो नि त, त्यही भएर त्यो चाहिँ म यहाँ छतमा आइ आइ भए पनि लाइभ हेर्दै थिएँ होइन, किनभने कपडा सुकाउन आएको। छतमा आइ आइ भए पनि लाइभ हेर्दै थिएँ, यस्तो मजा आयो गाइज। अब 10 वर्षको लागि चाहिँ तिनजनालाई जेल हाल्न आँटेको रहेछ क्या, केपी ओली अनि रमेश लेखक अनि एउटा खै के लिम्बू रहेछ, त्यो चाहिँ त्यो उहाँ चाहिँ जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने उहाँ हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ तिनजनालाई चाहिँ जेल हाल्नु आँटेको रहेछ। त्यो 10 वर्ष चाहिँ अब त्यहाँनिर सिफारिस भएको रहेछ गाइज होइन। अब के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त हेर्न बाँकी नै छ गाइज। तर म यति एक्साइटेड छु नि गाइज, यति एक्साइटेड छु भोलिको लागि। कतिखेर चाहिँ भोलि आउँछ जस्तो भइरहेछ मलाई चाहिँ। आम्मा, यस्तो मेरो मोबाइल पनि कति स्पेस फुल हुने क्या, यस्तो खुसी भएको बेलामा मोबाइल साल फुटाइदिउँ जस्तो गाइज। यस्तो दिमाग खराब हुन्छ यो मोबाइलले नि, स्पेस फुल भएको भएकै गर्छ, दिमाग खराब। यस गाइज, यस। अब के हुन्छ कि गाइज हेर्नुपर्छ। अब जस देशमा विकास हुनुमा कसले रोक्नु सक्छ, कि रोक्ने मान्छे नै खत्तम भइसकेपछि चाहिँ मलाई चाहिँ यस्तो खुसी लागिरहेछ नि गाइज, यति खुसी लागिरहेछ। छतमा कपडा सुकाउँदा यो गर्मी भइसक्यो यस्तो घामले, तर पनि छोडिएको छैन। लाइभ हेरिसक्यो बल्ल बल्ल। आम्मा, यस्तो मजा आयो नि गाइज। अब भोलि चाहिँ मन्त्री पद लिनुहुन्छ प्रधानमन्त्री हाम्रो बालेन सर। आम्मा, म त यत्तिकै एक्साइटेड, पहिला जाँदाखेरि पनि एक्साइटेड छु नि त, कति एक्साइटेड थिएँ क्या म, कति गएँ पनि उहाँहरूको लागि, तर भेट्नु त सकिनँ, मेरो भाग्य छैन रहेछ गाइज, केही छैन। अब भाग्यमा थियो हुने भए त भेटिन्थ्यो पनि होला, तर भेटिएन, केही छैन। अब प्रधानमन्त्री भएको हेर्नु भइसकेपछि चाहिँ गाइज अब के हुन्छ थाहा छैन गाइज, यति एक्साइटेड छु म त गाइज, के भन्नु। बाई बाई गाइज, अहिले चाहिँ म तल जानु आँटेको। लास्ट गर्मी पनि भइसक्यो, यस्तो घाम छ नि, यस्तो घाम छ नि, गर्मी भइसक्यो, र पनि तातो घाममा हेर्दै थिएँ र अब चाहिँ जान्छु। Bye bye. Yes guys, yes, yes, yes.